हेलो एभ्रिवान, आजको भिडियो विशेष समसामयिकमा आधारित रहेको छ, जुन चाहिँ आउँदो इक्जामको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। म चाहिँ आशा राखेको छु। क्वेसनलाई अगाडि बढाउँछु। क्वेसन नम्बर 1 मा भनेको छ, सातौँ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको नारा के हो त? सातौँ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको नारा के हो? यसको उत्तर हुन्छ समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार। समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार। हामी जान्छौँ क्वेसन नम्बर 2 तिर। 2 मा भनेको छ, अस्र कविता सङ्ग्रहका रचयिता को हुन् त? अस्र कविता सङ्ग्रहका रचयिता को हो त? यसको उत्तर हुन्छ mayor Balen Shah. Question number 3 तिर जान्छौँ हामी। चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? यसको उत्तर हुन्छ सन् 2024 मे 1। हामी जान्छौँ क्वेसन नम्बर 4 तिर। क्वेसन नम्बर 4 मा भनेको छ, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 182 राष्ट्र कुन हो? नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 182 राष्ट्र कुन हो त? यसको उत्तर हुन्छ टोङ्गा सन् 2024 मार्च 1 मा भएको छ। हामी जान्छौँ क्वेसन नम्बर 5 तिर। क्वेसन नम्बर 5 मा भनेको छ, मालदिभ्सबाट भारतीय सैनिक कहिले फिर्ता भएको हो? यसको उत्तर हुन्छ सन् 2024 मार्च 10। हामी जान्छौँ क्वेसन नम्बर 6 तिर। क्वेसन नम्बर 6 मा भनेको छ, कतारका राजा शेख तमिम बिन अल थानी कहिले नेपाल आउनुभएको हो भनेर भनिएको छ। भर्खर आएको थिए। विगत सम्म 2081 वैशाख 11 हुन्छ। इन्डियन डेटमा भन्यो भने हाम्रो सन् 2024 अप्रेल 23 हुन जान्छ। यसको भ्रमण अवधि कति दिन भ्रमण गर्यो त? 2 दिन, 2081 वैशाख 11 अनि के भन्छ वैशाख 11 अनि के भन्छ एउटा 12, 11 र 12 गरेर 11 र के भन्छ 12 र 11 गरेर हाम्रो के भयो 2 दिन चाहिँ अवधि गरेका थिए। त्यस्तै वैशाख 11 गते र वैशाख 12 गते प्रधानमन्त्रीसँग भेटवार्ता भयो। अब हामी जान्छौँ क्वेसन नम्बर त्यस्तै अर्को छ, कतारी राष्ट्र प्रमुखको तर्फबाट नेपाल भ्रमण गर्ने पहिलो व्यक्ति पनि रहेको छ भनेर बुझ्छौँ हामी है त। अब हामी जान्छौँ 7 नम्बरतिर। 7 नम्बरमा भनेको छ, 16औं योजनाको आर्थिक वृद्धि दरको लक्ष्य कति रहेको छ? यसको उत्तर हुन्छ 73%। एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ, एकदम इम्पोर्टेन्ट। हामी जान्छौँ 8 नम्बरतिर। 8 मा भनेको छ, गणतन्त्र गौरव सम्मान कसलाई प्रदान गरियो भनेर भनिएको छ। यसको उत्तर हुन्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रदान गरियो। विगत सम्म 2081 वैशाख 10 गतेको दिन प्रदान गरिएको छ भनेर हामी बुझ्छौँ है त। हामी जान्छौँ त्यस्तै 9 नम्बरतिर। 9 नम्बर भनेको छ, विश्वका धनीहरूको सूची 2024 मा पहिलो स्थानमा पर्न सफल व्यक्ति को हुन् त? यसको उत्तर हुन्छ बनाट आर्न, के भन्छ यसको उत्तर के हुन्छ भन्दाखेरि बनाट आर्नल्ड भनेर भन्छ है त। हामी जान्छौँ 10 नम्बरतिर। 10 नम्बर भनेको छ, ACC men's premier cup 2024 को विजेता राष्ट्र को हुन् त? कुन हो त? यसको उत्तर हुन्छ युएई। उपविजेता भन्दाखेरि ओमान रहेको छ। हामी जान्छौँ 11 नम्बरतिर। 11 भनेको छ, नागढुङ्गा सिस्नो खोला सुरुङ्गको उद्घाटन कहिले भएको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ विगत सम्म 2081 वैशाख 3, इन्डियन डेटमा भन्यो भने 2024 अप्रेल 15। यसको मुख्य सुरुङ्गको लम्बाइ कति रहेको छ भन्दाखेरि 2.688 किलोमिटर रहेको छ। त्यस्तै उक्त सुरुङ्गको ब्रेक भनेर भन्छ, ब्रेक you प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको छ भनेर बुझ्छौँ हामी। त्यस्तै हामी जान्छौँ यता शिलान्यास विगत सम्म 2076 कार्तिक 4 मा गएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। त्यस्तै हामी जान्छौँ 12 नम्बरतिर। 12 नम्बर भनेको छ, विश्वमै पहिलोपटक मानव मस्तिष्कमा चिप प्रत्यारोपण कहिले गरिएको हो भनेर भनिएको छ। सन् 2024 जनवरी 29 मा गरिएको हो।
हामी जान्छौँ क्वेसन नम्बर 13तिर। फ्रिडम इन एक्साइल नामक कृतिका लेखक को हुन् त? यसको उत्तर हुन्छ दलाई लामा। हामी जान्छौँ क्वेसन नम्बर 14तिर। 14 भनेको छ पोखरालाई पर्यटन राजधानी घोषणा कहिले गरिएको हो? यसको उत्तर हुन्छ विगत सम्म 2080 चैत्र 4। हामी जान्छौँ क्वेसन नम्बर 15तिर। क्वेसन नम्बर 15 भनेको छ विश्व खुसी सूचाङ्क 2024 अनुसार नेपाल कति स्थानमा रहेको छ भनेर भनेको छ। यसको उत्तर हुन जान्छ 93 स्थानमा। नेपाल सार्कमा पहिलो स्थानमा रहेको छ भनेर बुझ्छौँ। नेपाल चाहिँ सार्कमा पहिलो स्थानमा रहेको छ भनेर बुझ्छौँ है त। 16 नम्बरमा जान्छौँ हामी। 16 नम्बर भनेको छ गजलकार प्रकट पनगेनीको निधन कहिले भएको हो भनेर भनेको छ। यसको उत्तर हुन जान्छ विगत सम्म 2081 वैशाख 4 गते। हामी जान्छौँ 17 नम्बरतिर। 17 नम्बर भनेको छ नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरेको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ विगत सम्म 2080 चैत्र 30। हामी जान्छौँ 18 नम्बरतिर। 18 नम्बरमा भनेको छ 29औँ वन्यजन्तु संरक्षण सप्ताह 2081 को नारा के रहेको थियो भनेर भनिएको छ। यसको नारा छ वन्यजन्तु संरक्षणको नारा छ पर्यटन र आय आर्जन, पर्यटन र आय आर्जन। उक्त सप्ताह हरेक वर्ष वैशाख 1 देखि 7 गतेसम्म मनाइन्छ भनेर घोषणा गरिएको छ है त। हामी जान्छौँ 19 नम्बरतिर। 19 नम्बर भनेको छ संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस 2025 कहिले सुरु गरेको हो भनेर भनेको छ। विगत सम्म 2081 वैशाख 11 मा गरेको हो। हामी जान्छौँ 20 नम्बरतिर। 20 मा भनेको छ नासाका अनुसार पृथ्वीको औसत तापक्रम कति रहेको छ? यसको उत्तर हुन्छ 15 डिग्री सेल्सियस 29 डिग्री फेरेनहाइट भनेर भन्छौँ है त, फेरेनहाइट। हामी जान्छौँ 21 नम्बरतिर। 21 नम्बर भनेको छ सन् 2023-24 मा कार्बन डाइअक्साइड उत्सर्जन गर्ने विश्वको पहिलो मुलुक कुन हो? यसको उत्तर हुन्छ चीन। जान्छौँ हामी 22 नम्बरतिर। 22 नम्बर भनेको छ पाँचौँ अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड कुन चलचित्रले जित्यो भनेर भनेको छ। यसको उत्तर हुन्छ चिसो मान्छे। हामी जान्छौँ 23 नम्बरतिर। राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले सम्पन्न भएको हो भनेर भनेको छ। यसको उत्तर हुन जान्छ विगत सम्म 2080 चैत्र 23-24 मा भनेको छ, काठमाडौँमा भएको छ भनेर भन्छु है त। हामी जान्छौँ क्वेसन नम्बर 24 नम्बरतिर। पढ्न सफल रेस्टुरेन्ट्स कुन हो? पढ्न सफल रेस्टुरेन्ट कुन हो त? सेजेन रेस्टुरेन्ट हो टोकियोको। सेजेन रेस्टुरेन्ट कहाँको भन्दाखेरि टोकियोको हो। हामी जान्छौँ 25 नम्बरतिर। 25 नम्बर भनेको छ मातृभाषा राष्ट्रिय सेवा पुरस्कार 2080 कसले प्रदान गरियो भनेर भनेको छ। यसको उत्तर हुन्छ दुर्गालाल श्रेष्ठ। हामी जान्छौँ 26 नम्बरतिर। 26 नम्बर भनेको छ एच3 नामक नयाँ पुस्ताको रेकर्डको सफल परीक्षण गर्ने राष्ट्र कुन हो भनेर भनेको छ। यसको उत्तर हुन जान्छ हाम्रो जापान। हामी जान्छौँ 27 नम्बरतिर। 27 मा भनेको छ मातृभूमि राष्ट्रिय सम्मान 2080 कसले प्रदान गरियो भनेर भनिएको छ। यसको उत्तर हुन जान्छ संस्कृतिविद डाक्टर जगमान गुरुङ भनेर भनिएको छ, जगमान गुरुङ। हामी जान्छौँ 28 नम्बरतिर। 28 नम्बरमा भनेको छ नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको सातौँ संस्करण कहिले सञ्चालन भएको हो भनेर भनिएको छ। यसको उत्तर हुन जान्छ साथीहरू हाम्रो विगत सम्म 2080 चैत्र 1 देखि 5 सम्म। हामी जान्छौँ 29 नम्बरतिर। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो त? विगत सम्म 2080 फागुन 23 र 24 गते भएको हो। कहाँ भएको हो भन्दाखेरि सुर्खेतको वीरेन्द्रनगरमा भएको हो भनेर बुझ्छौँ है त। हामी जान्छौँ 30 नम्बरतिर। 30 नम्बर भनेको छ बृहस्पति र मङ्गल ग्रहका बिचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह कुन हो? यसको उत्तर हुन्छ साइकी। हामी जान्छौँ 31 नम्बरतिर। 31मा भनेको छ नेपालमा पहिलोपटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले बनेको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ विगत सम्म 2080 साउन 23। हामी जान्छौँ 32 नम्बरतिर। 32मा भनेको छ मिस वर्ल्ड 2024 को उपाधि जित्ने सुन्दरी को हुन् त? यसको उत्तर हुन्छ क्रिस्टिना पाइस्कोभा भनेर भन्छ है त, क्रिस्टिना पाइस्कोभा। हामी जान्छौँ 33 नम्बरतिर।
33मा भनेको छ पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा को निर्वाचित भएका छन् भनेर भनेको छ, जसको नाम हो शहबाज शरीफ। कहिले भयो भन्दाखेरि सन् 2024 मार्च 3 मा चयन भएको हो। उहाँ चाहिँ कति प्रधानमन्त्री छ भन्दाखेरि 24औं प्रधानमन्त्रीका रूपमा चयन भएको हो भनेर भन्छौँ है त। त्यस्तै हामी जान्छौँ 34 नम्बरतिर। भारतको कुन ठाउँमा सबैभन्दा ठुलो सोलर प्लान्ट निर्माण गरिएको छ भनेर भनेको छ गुजरात। यसको उत्तर के हुन्छ साथीहरू? हाम्रो गुजरात हुन्छ है त। हामी जान्छौँ 35 नम्बरतिर। 35मा भनेको छ अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ कहिले गरियो त? यसको उत्तर हुन्छ विगत सम्म 2080 माघ 26 गते है त। हामी जान्छौँ 36 नम्बरतिर। 36 नम्बर भनेको छ विश्वका शक्तिशाली राजधानी सूची 2024मा नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर हुन्छ 103औं स्थानमा है त। हामी जान्छौँ 37 नम्बरतिर। 37 नम्बरमा भनेको छ वरिष्ठ गायक तथा सङ्गीतकार भजन शिरोमणि भक्तराज आचार्यको निधन कहिले भएको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ विगत सम्म 2080 फागुन 14। हामी जान्छौँ 38 नम्बरतिर। 38 नम्बरमा भनेको छ त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरियो भनेर भनेको छ। यसको उत्तर हुन्छ प्रधानमन्त्री के भन्छ अरे प्रधानाध्यापक डाक्टर केशरजङ बरात भनेर भन्नुहुन्छ है त। केशरजङ बरात कहिले भयो भन्दाखेरि विगत सम्म 2080 फागुन 10 गते। हामी जान्छौँ 39 नम्बरतिर। विश्वको पहिलो काठको भू उपग्रह कुन देशले निर्माण गरेको छ भनेर भन्छौँ। यसको उत्तर हुन्छ जापानले काठको उपग्रह चाहिँ निर्माण गरेका छन् है त। सर्वसिद्धिधाम पैँचकोट बाङ्लुमा 5555 किलोको महामन्ट कहिले अनावरण गरियो भनेर भनेको छ। यसको उत्तर हुन्छ विगत सम्म 2080 फागुन 10 रहेको छ है त। हामी जान्छौँ क्वेसन नम्बर 41 नम्बरतिर। भारतका चर्चित गायक पङ्कज उधासको निधन कहिले भएको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ सन् 2024 फेब्रुअरी 26। हामी जान्छौँ 42 नम्बरतिर। 42मा भनेको छ विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र भएको मुलुक कुन हो? यसको उत्तर हुन्छ अमेरिका। अमेरिका हुन्छ। दोस्रो चाहिँ हुन्छ चीन, तेस्रो चाहिँ जर्मनी, चौथो जापान, त्यस्तै पाँचौँ रहेको छ हाम्रो भारत। साथीहरू अब 43 नम्बरतिर जान्छौँ। 43 नम्बर भनेको छ असंलग्न राष्ट्रको 19औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो त? सन् 2024 जनवरी 29 भयो र कहाँ भयो भन्दाखेरि 19 र 20मा युगान्डामा भएको छ के युगान्डा भनेर भन्छ है त। अब हामी जान्छौँ 44 नम्बरतिर। 44 नम्बर भनेको छ नेपालले द्विपक्षीय हवाई सम्झौता गरेका राष्ट्रको सङ्ख्या कति पुगेको छ? यसको उत्तर हुन्छ 42वटा। तर 42औं राष्ट्र कुन हो भन्दाखेरि स्विजरल्यान्ड रहेको छ। सम्झौता कहिले भयो भन्दाखेरि यसो सम्झौता कहिले भयो भन्दाखेरि विगत सम्म 2080 माघ 23 गते। यसको इङ्ग्लिस डेटमा भन्यो भने 6 फेब्रुअरी 2024 है त। अब यसमा भनिदिन्छ 41औं राष्ट्र कुन हो भन्दाखेरि रुवान्डा हुन जान्छ। तर पहिलो राष्ट्र कुन हो भन्दाखेरि भारत हुन्छ। कहिले भयो भन्दाखेरि 26 नोभेम्बर 1964 है त। हामी जान्छौँ 45 नम्बरतिर। 45 भनेको छ पुतली बाजे उपनामले परिचित कोलिन स्मिथको निधन कहिले भएको हो भनेर भनेको छ है त। यसको उत्तर हुन्छ हाम्रो 2080 कार्तिक 18। हामी जान्छौँ 46 नम्बरतिर। 46मा भनेको छ नेपालमा पहिलोपटक समलिङ्गी विवाह कहिले र कहाँ दर्ता भएको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ विगत सम्म 2080 मङ्सिर 12मा। कहाँ भएको हो भन्दाखेरि लमजुङको दोर्दीमा भएको हो भनेर बुझ्छु है त। हामी जान्छौँ 47 नम्बरतिर। 47मा भनेको छ जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ विगत सम्म 2080 कार्तिक 17। हामी जान्छौँ 48 नम्बरतिर। दुबई युएई खाडी क्षेत्रमा भीषण भीषण वर्षा र बाढी कहिले आएको हो भन्दाखेरि सन् 2024 अप्रिल 16। एकदम इम्पोर्टेन्ट क्वेसन आएको छ है त साथीहरू। हामी जान्छौँ 49 नम्बरतिर। 9 आइसिसी T20 विश्वकप 2024 कहिले हुने भएको छ भनेर भनेको छ। सन् 2024 जुन 1 देखि 29 सम्म भनेर भनिएको छ। हामी जान्छौँ 50 नम्बरतिर। 50मा भनेको छ सन् 2026 को विश्वकप कुन देशमा आयोजना हुने भएको छ भनेर भनिएको छ। यसको उत्तर रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, अमेरिका हुनसक्छ या क्यानाडा हुनसक्छ या मेक्सिको हुनसक्छ। ठोस दिएको छैन, फिक्स दिएको छैन कि त्यो हुन्छ भन्दाखेरि है त। अब हामी जान्छौँ 51 नम्बरतिर। अन्तिम प्रश्न रहेको छ आजको, ताइवानमा 7.4 रेक्टर स्केलको शक्तिशाली भूकम्प कहिले गएको हो भनेर भनिएको छ। यसको उत्तर हुन्छ साथीहरू सन् 2024 अप्रिल 3। साथीहरू यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। हस्त धन्यवाद साथी।